सुरुमा मुख्य समाचार।
मुलुकलाई समृद्धिको दिशामा डोर्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, मुलुकको विकासमा एकताबद्ध भएर अघि बढ्न आग्रह।
कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा महामन्त्रीको प्रतिवेदनमाथि छलफल सुरु। चुनावी पराजयको जिम्मेवारी केन्द्रीय समितिले लिनुपर्ने प्रस्ताव।
दक्षताविहीन कर्मचारीकै भरमा औषधि खरिद बिक्री बढ्यो, नियमनकारी निकायबाट व्यवस्था, सर्वसाधारणको स्वास्थ्य जोखिममा।
यमनमा हुती विद्रोही विरुद्ध साउदी नेतृत्वको सैन्य गठबन्धनको आक्रमण, 50 भन्दा बढी लडाकुको मृत्यु।
र आईपीएल क्रिकेट अन्तर्गत आज पनि दुई खेल हुँदै पहिलो खेलमा राजस्थान रोयल्स र सनराइजर्स हैदराबाद प्रतिस्पर्धा गर्दै। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकासमा एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। राजनीतिक अस्थिरताको अन्त्य भई मुलुक समृद्धिको बाटोतर्फ उन्मुख भएको भन्दै प्रधानमन्त्री ओलीले देशको विकास र आर्थिक समृद्धिका लागि सबैको भूमिका अपरिहार्य भएको बताउनु भएको हो। आज बुटोलमा प्रदेश नम्बर 5 को प्रदेशसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लोकतन्त्रमा जनता बलियो हुने भएकोले जनताको सामर्थ्य वृद्धि गर्न सरकारको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो।
अब नेपालमा जाडोले पखान लिएर कोही पनि मर्न पाउँदैन, त्यसको व्यवस्था गर्नका लागि नै सरकार छ। म प्रधानमन्त्री भएको कसैलाई जाडोले पखान लिएर मर्न नदिनका लागि हामीसँग कुनै पनि आफ्नो धागो पनि छैन, आफ्नो कपडा पनि छैन।
प्रधानमन्त्री ओलीले जनतालाई अधिकार सम्पन्न बनाई मुलुकलाई आर्थिक समृद्धिको बाटोमा डोहोर्याउन वर्तमान सरकारको प्रमुख दायित्व भएको चर्चा गर्नुभयो। उहाँले सबै नेपालीको सिप, क्षमता र विवेकलाई देश विकासमा लगाउन समेत आग्रह गर्नुभयो। प्रदेशसभाका सभामुख पूर्णबहादुर खर्तीले सम्बोधनका लागि विशेष धन्यवाद ज्ञापन गर्दै राजनैतिक उपलब्धिलाई आर्थिक समृद्धिको उपलब्धिका रूपमा रूपान्तरण गर्न तिनै तहका सरकार समन्वयात्मक ढंगले प्रस्तुत हुनुपर्ने बताउनुभयो। कर्मचारी समायोजनमा देखिएको समस्याको स्थायी समाधान नगरिँदा नियमित कार्य सञ्चालनमा समस्या परिरहेको छ। सरकारले अर्को व्यवस्था नभएसम्मका लागि स्थानीय तह, प्रदेश र केन्द्रमा अस्थायी रूपले कर्मचारी खटाए पनि विभिन्न दल सम्बन्ध निजामती कर्मचारी संगठनले कर्मचारीको अस्थायी समायोजनका गलत भनेका छन्। बाबुराम तिमल्सिनाको रिपोर्ट।
देश संघीय संरचनामा गएसँगै राज्यको प्रशासनिक संरचना पनि हेरफेर गरिँदैछ, तर केन्द्रीकृत शासन व्यवस्था अनुरूपको प्रशासनिक संरचनालाई संघीय संरचना अनुसार हेरफेर गर्न ढिलाइ हुँदा यसले समस्या निम्त्याएको छ। सरकारले भने नियमित प्रशासनिक कार्य सञ्चालनमा खटिएको साबिकको जनशक्तिलाई नै स्थानीय प्रदेश र केन्द्रमा व्यवस्थापन गर्ने गृह कार्य भइरहेको दावी गरेको छ, जसका लागि अहिले सरकारले आवश्यक ऐन कानूनको अभाव देखाएर अस्थायी रूपमा कर्मचारी समायोजन गरिरहेको छ। प्रदेश र प्रतिनिधि सभाको चुनाव अघि नै ऐन बनेर हालसम्म कर्मचारीको स्थायी समायोजन भइसक्नुपर्ने भए पनि अझै कर्मचारी समायोजनका लागि आवश्यक नियम कानून बन्न सकेका छैनन्। नियम अभावका कारण अहिले सरकारले वैकल्पिक व्यवस्थापनका नाममा स्थानीय प्रदेश र केन्द्रको कार्य सञ्चालनका लागि अस्थायी समायोजन प्रक्रिया अपनाइरहेको छ। सामान्य प्रशासन मन्त्रालयले कर्मचारी आवश्यक परेको ठाउँको विवरण सङ्कलन गर्ने र कर्मचारीबाटै सङ्कलित विवरणका आधारमा कर्मचारी समायोजन गर्ने अस्थायी अभ्यास गरेको छ, तर विभिन्न दल सम्बद्ध कर्मचारी संगठनले यसलाई गैर कानुनी भनेका छन्। निजामती कर्मचारी संगठनका अगुवाले आफैले बनाएको नियम मिचेर सरकारले सोर्स फोर्सका आधारमा कर्मचारी समायोजन गरेको भन्दै विरोध जनाइरहेका छन्। निजामती कर्मचारीले दिएको निवेदन अनुसार ज्येष्ठताका आधारमा कर्मचारी समायोजन हुनुपर्ने व्यवस्था छ, तर नियम विपरीत कर्मचारी समायोजनमा पहुँच र शक्तिको दुरुपयोग भएको कर्मचारी संगठनको आरोप छ।
अब खटाउँदा एउटा विधि बनाएर खटाउनु पर्छ भन्ने कुरा हाम्रो हो। विधि बनाइएको छैन र यसभन्दा अगाडि जति सरकारले खटाइयो यसमा मेरा मान्छे र तेरा मान्छे भनेर खटाइएको अवस्था देखिन्छ। तर प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली नियुक्ति भइसकेपछि एउटा निर्णय भएको छ मन्त्री परिषदबाट, जुन समायोजन नियमावली पास भएको छ, त्यसमा चाहिँ समायोजनको प्रक्रिया पुरा गर्नुभन्दा अगाडि पनि स्थानीय तह र प्रदेश तहमा कर्मचारी खटन पटन गर्दाखेरि मन्त्रीले अथवा सचिवले अथवा विभागीय प्रमुखले स्वेच्छाले खटन पटन गर्न नपाउने भनिएको छ।
कर्मचारी खटाउने विषय चाहिँ स्थानीय तहमा पूर्वाधार निर्माण भएको छैन, खटाउने भए पनि कागजमा खटिन्छन्। स्थानीय तहमा जो पहिलेदेखि चलिआएको काम हो त्यो चलिरहेकै छ, हाम्रो कर्मचारी साथीहरूले काम गरिरहनु भएकै छ। र यो कुरा पूर्वाधार नबन्दै गर्दा ठुलो सङ्ख्यामा नगरपालिकामा गाउँपालिकामा कर्मचारी खटाउने जो सरकारको निर्णय छ त्यो निर्णय चाहिँ पूर्वाधार तयारका साथ जानुपर्छ र त्यसमा कर्मचारीलाई खटाएपछि कानुनन कर्मचारीलाई खटाएपछि जान्छन्।
निजामती कर्मचारी संगठनले सरकारले कर्मचारीको व्यवस्थापनका नाममा अपारदर्शी तरिकाले जथाभावी अस्थायी व्यवस्थापन गरेको भन्दै तत्काल नियम अनुसार कर्मचारी समायोजन गर्न पनि माग गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार अहिले स्थानीय तह र प्रदेशमा गरी 15,000 भन्दा बढी निजामती कर्मचारी अस्थायी रूपमा खटिएका छन्। तर खटिएका बहुसंख्य कर्मचारी सम्बन्धित ठाउँमा गएर काम नगरेको गुनासो समेत आइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
शिक्षा क्षेत्रमा अनुशासनको महत्व धेरै भए पनि कतिपय शिक्षकहरू नै अनुशासनहीन भएको प्रदेश नम्बर 3 की प्रमुख अनुराधा कोइरालाले बताउनु भएको छ। काभ्रेको बेथानचोक गाउँपालिका 4 चलाल गणेश स्थानको कालिका माविको भूकम्पपछि पुनर्निर्मित भवन उद्घाटन गर्नुहुँदै प्रदेश प्रमुख कोइरालाले विद्यार्थीहरूले शिक्षकहरूबाट धेरै ज्ञान पाउने भएकाले शिक्षकहरू आफै पहिले अनुशासित बन्नुपर्नेमा जोड दिनुभयो।
सबैभन्दा मूलत कुरा चाहिँ के हो भने अनुशासन। र त्यसै गरिकन म शिक्षकज्यूहरूलाई पनि त्यही भन्न चाहन्छु कि अनुशासन छ भने सबै कुरा हुन्छ, अनुशासन छैन भने केही पनि हुँदैन।
हरेक विद्यालयमा सुरक्षित र व्यवस्थित शौचालयको प्रबन्ध भएमा विद्यार्थीहरूमा हुने विभिन्न खाले हिंसामा समेत कमी आउने उहाँले बताउनुभयो। भूकम्पले पूर्ण क्षति गराएको विद्यालयको 4 कोठे भवन माइती नेपालले 74 लाख रुपैयाँका लागतमा निर्माण गरेको हो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। दक्षताविहीन कर्मचारीकै भरमा औषधि खरिद बिक्री बढ्यो, नियमनकारी निकायबाट बेवास्ता, सर्वसाधारणको स्वास्थ्य जोखिममा। सरकारी निर्णयको विरोध गर्दै नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघबाट मुलुकभरका यातायात कार्यालय घेराउ। र खेती किसानीमा प्रविधिको प्रयोगसँगै सुनसरीका कृषक लाभान्वित, श्रमिक अभाव र बढ्दो लागतको समस्या समाधान। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। औषधिको कारोबार गर्न विशेष दक्षता चाहिन्छ, तर मुलुकको ग्रामीण तथा सहरी क्षेत्रका कतिपय औषधि पसलहरू बिना दर्ता मात्र सञ्चालन भएका छैनन्। दक्षताविहीन कर्मचारीकै भरमा औषधि खरिद बिक्री हुँदा सर्वसाधारणको स्वास्थ्य भने जोखिममा परेको छ। शिखा श्रेष्ठको रिपोर्ट।
सुन्दा अचम्म लाग्न सक्छ। मानव स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने औषधिको बिक्री वितरण बिना दर्ता तथा दक्षताविहीन कर्मचारीको भरमा चलिरहेको छ भन्दा मनपरी मूल्य तोक्ने, मिति गुज्रिएको औषधि बिक्री गर्ने समस्या मात्र होइन, कानुनी प्रक्रिया पूरा नगरी खुलाम खुल्ला औषधि बिक्री वितरण भइरहेको पाइएको छ। एकजना सञ्चालक रहेर खुलेका औषधि पसलमा बिना दक्षताका अनेक खाले व्यक्तिले औषधि बेच्दा सर्वसाधारण ज्यानै जोखिममा परेको बताउँछन्।
यसलाई कारवाही गर्नु पर्यो। बिरामीमाथि खेलबाड गर्न हुँदैन, मिल्दैन, होइन, ज्यानै जान्छ नि। औषधिहरू राम्रो डेट नआएको औषधिहरू धेरै दिइराखेको छ नि धेरै बिरामीहरू, होइन। बिरामी निको हुन्छ भनेर औषधि खाइराखेको छ, उनीहरूलाई झन् झन् अर्को अर्को औषधि दिएर इफेक्ट भइरहेको छ कि उनीहरूलाई।
आफू खुसी चलाउन त्यो असक्षम मान्छेलाई, नजानेको मान्छेलाई व्यापारको लागि नाफामूलक काम गरेर मान्छेलाई नोक्सान पार्ने कुरो छ। जनताहरू नोक्सानमा परेका छन्। त्यसलाई कानुनी कारबाही गरेर आफ्नो कानुनको दायराभित्र ल्याउन सरकारले अति छिटो यसलाई चाहिँ परिचालन गरेर कार्यान्वयन गराउनुपर्छ।
नियमनकारी निकायलाई औषधिको क्षेत्रमा भइरहेको यस्ता समस्या थाहै नभएको पनि होइन, तर पनि प्रभावकारी कारवाही हुन नसक्दा बिना दर्ताका औषधि पसल सञ्चालन हुने क्रम रोकिएको छैन। औषधि व्यवस्था विभागका अनुसार देशभर 16,700 खुद्रा र 2600 थोक गरी करिब 19,000 औषधि पसल सञ्चालनमा छन्। यसमध्ये 15% अर्थात् 2,000 को हाराहारीमा औषधि पसलहरू बिना दर्ता सञ्चालन भइरहेका छन् अनि तिनै पसलहरूमा दक्षताविहीन कर्मचारीको बिकबिकी समेत पाइएको छ।
दर्ता नभएको औषधि पसलहरू पनि एउटा समस्याको रूपमै हो। त्यस्तै चाहिँ व्यवसाय अनुपस्थित नहुने चाहिँ ठुलो समस्याको रूपमा चाहिँ रहेको छ। एक्सपायर भएका औषधिहरू पनि सञ्चय गरेको चाहिँ हामीले भेटेका छौँ। सरकारले निशुल्क बिक्री वितरण गर्ने औषधिहरू चाहिँ औषधि पसलमा राखेर बिक्री वितरण गरेको पनि हामीले चाहिँ पाएको चाहिँ छौँ। दर्ता नभएको पसलहरू हामीले हेर्दाखेरि चाहिँ करिब करिब 10 देखि 15% हिसाबमा मात्रै हामी देख्छौँ। जानकारी आएअनुसार हामी तुरुन्तै अनुगमन गरेर त्यस्ता पसलहरूलाई बन्द गरिरहेछौँ।
विभागका अनुसार औषधि ऐनको दफा 34 अनुसार बिना दर्ता औषधि पसल सञ्चालन गर्ने र दक्षताविहीन व्यक्तिले औषधि बिक्री गरेमा कसुरको मात्रा हेरेर पसल बन्द गर्नेदेखि लिएर कारावास सजायसम्मको व्यवस्था छ। तर विभागले अहिलेसम्म औषधि बिक्री वितरणमा लापरवाही गर्नेहरूको पसल 6 महिनासम्म निलम्बन भन्दा बढीको कारवाही गर्न सकेको छैन। यसको फाइदा उठाउँदै व्यवसायीहरू भने बारम्बार जनस्वास्थ्यमाथि खेलबाड गर्दै आइरहेका छन्, जसको मारमा भने सर्वसाधारण पर्दै आएका छन्। व्यवसायीहरू भने औषधि बिक्री गर्नेहरूका लागि सरकारले दिँदै आएको तालिम नै वर्षौंदेखि रोक्दा समस्या भएको बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाँडे र विकल श्रेष्ठका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
10 बुँदे लुम्बिनी घोषणापत्र जारी गर्दै अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन समापन भएको छ। लुम्बिनीलाई भगवान बुद्धको जन्मस्थल र बुद्ध धर्म विश्व शान्तिको मुहानको रूपमा स्वीकार गर्ने निर्णय गर्दै बौद्ध सम्मेलन सकिएको हो। 23 देशका अन्तर्राष्ट्रिय बौद्ध विद्वान तथा धर्मगुरु, वरिष्ठ भिक्षु लगायतको सहभागिता रहेको सम्मेलनले लुम्बिनी भगवान बुद्धको जन्मस्थल, बुद्ध धर्म र विश्व शान्तिको मुहानलाई स्वीकार्दै प्रवर्धन गर्ने प्रतिबद्धता समेत जनाएको छ। सम्मेलनलाई समापन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी बुद्धको जन्मस्थल मात्र नभई बुद्ध धर्मको उद्गुरुम थलो भएको सम्मेलनले पुष्टि गरेको बताउनुभयो। विश्वलाई अध्यारोबाट हटाउन बुद्ध र बुद्धको दर्शनले महत्त्वपूर्ण टेवा पुर्याएको उहाँको भनाइ छ। यातायात समितिहरू खारेज गर्ने सरकारी निर्णयको विरोध गर्दै नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघले मुलुकभरका यातायात कार्यालय घेराउ गरेको छ। देशभर रहेका करिब 400 समितिहरू खारेजीको विरोधमा आन्दोलनका कार्यक्रम घोषणा गरेको महासंघले आज मुलुकभरका यातायात कार्यालय घेराउ गरेको हो। कार्यालय खुल्ने बित्तिकै पुगेका यातायात व्यवसायीहरूले ब्यानरसहित कार्यालय घेराउ गरेका हुन्। व्यवसायीको कार्यालय घेराउले केही बेर कामकाज प्रभावित समेत बनेको छ। उनीहरूले यातायात समिति खारेज गर्ने सरकारको निर्णय फिर्ता लिन दबाब दिँदै यातायात कार्यालयका प्रमुखलाई ज्ञापन पत्र समेत बुझाएका छन्। यातायात क्षेत्रलाई व्यवस्थित गर्ने नाममा सरकारले व्यवसायी र यसमा आबद्ध श्रमिकको रोजीरोटी खोसेर व्यवसायीको अरबौंको लगानी डुबाएको व्यवसायीको भनाइ छ। महासंघले वैशाख 21 गते गाडी ग्यारेजमा थन्क्याउने, 27 गतेदेखि नेपालभर सार्वजनिक सवारी साधन ठप्प पार्ने बताउँदै आएका छन्। सरकारले भने सवारी साधन नचलाए जफत गरी आफै सञ्चालन गर्ने चेतावनी दिँदै आएको छ।
सरकारी निकायबाट करोडौं बजेट विनियोजन भएका आयोजना ढिलासुस्ती, अनियमितता र कमिसनको विकृति मौलाइरहेका बेला म्याग्दीको घराम्दीवासीले विकासमा जनसहभागिताको नमुना प्रस्तुत गरिरहेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
बेतिथि विकृतिबाट जेलिएको सरकारको मुख नताकी घराम्दीवासीले आफ्नै पहलमा 10 किलोमिटर बढी बाटो निर्माण गरेका छन्। स्थानीय प्रवासी र छिमेकी गाउँका बासिन्दाबाट सङ्कलन गरिएको 1,17,85,920 रुपियाँलाई सदुपयोग गर्दै स्थानीयले बेनी जोमसोम सडकको महभिरदेखि घराम्दी हुँदै पेरीभारानी ताल पुग्ने बाटो निर्माण गरेका हुन्।
बाटो खनेपछि त सहज त अब स्थानीय जनतालाई एकदमै भएको छ। अब स्थानीय स्रोतहरूबाट अनि विभिन्न सङ्घ संस्थाहरूबाट, यहाँका गाविस अनि स्थानीय जिल्ला विकास समितिबाट अलिअलि सहयोग गर्यो।
महवीरबाट 8 वर्ष अघि निर्माण थालिएको घराम्दी सडकले गत पुसमा धार्मिक पर्यटकीय स्थल पेरीभारानी ताल नजिकै पुगेपछि पूर्णता पाएको हो। भौगोलिक जटिलतालाई परवाह नगरी निर्माण गरिएको सडकमा सवारी साधन सञ्चालनमा आएपछि घराम्दीवासी दङ्ग परेका छन्। दैनिक उपभोग्य सामग्रीको ढुवानीसहित गाउँमा उत्पादन भएको कृषि उपज बजारसम्म पुग्ने भएपछि घराम्दीवासीको आर्थिक उन्नति समेत हुने भएको हो। बाटो बनेसँगै बिरामी पर्दा अस्पताल पुग्न पनि सहज भएको छ।
आगामी योजना भनेको हाम्रो यो बाटोलाई माथिसम्म पुगिसकेपछि हाम्रो यहाँ ल्यासो हिल छ, त्यसलाई एउटा भ्यू टावर निर्माण गर्ने अनि यहाँदेखि हिमाङसम्म जानको निम्ति मोटर बाटोहरू चाहिँ अगाडि बढाउँदै लैजाने त्यो लक्ष्य चाहिँ छ।
सडक बनेसँगै धार्मिक र पर्यटकीय सम्भावना बोकेको पेरी भारानी तालले आन्तरिक सहित बाह्य पर्यटक पाउने स्थानीयले अपेक्षा गरेका छन्। 95 घरधुरी बसोबास गर्ने घराम्दी पुग्ने यो बाटो निर्माणका लागि स्वदेशी सहित वैदेशिक रोजगारमा जानेले 2000 देखि 10 लाख रुपैयाँसम्म सहयोग गरेका थिए। यो बाटो निर्माणका लागि चन्दा सहयोग गरेका होमबहादुर फगामी र ज्येष्ठ नागरिक तिलिसरा गबुर्जाले शनिबार घराम्दीको धुपी सानमा आयोजित समारोहमा ताम्रपत्रको अनावरण समेत गरेका छन्।
बाटो बनाउँछन्। जो जो मान्छे चाहिँ अब शासकको नजिक छन् तिनीहरूले चाहिँ हामीले ट्याक्स तिरेको पैसाले चाहिँ बाटो बनाउँछन्। हामीले ट्याक्स तिरेर पनि बचाएको पैसाले यो बाटो बनाएको छौँ। गर्दाखेरि हामीलाई एकदम खुसी अनुभव भएको छ। हामी आफैले नै बाटो बनाऊँ।
विकासमा जनसहभागिताको नमुना प्रस्तुत गरेका घराम्दीवासीले आफूले खनेको बाटोलाई सरकारले प्राविधिक रूपमा उपयुक्त हुने र सहज रूपमा यातायातको साधन चल्ने गरी स्तर उन्नति गरोस् भन्ने चाहना समेत राखेका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
खेती किसानीमा कृषकको लगानी गिर्दो अवस्थामा रहेका बेला सुनसरीको दक्षिणवर्ती क्षेत्रका कृषक भने अझ उत्साहका साथ मकै खेतीतर्फ लालायित भएका छन्। केही वर्ष अघिसम्म खेती किसानीका लागि आवश्यक श्रमिक नपाइने समस्याले हिउँदे खेती नै गर्न छाडिसकेका सुनसरीका दक्षिणी भेगका कृषकहरू अहिले भने धमाधम मकै खेती गरिरहेका छन्। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। केही वर्ष अघिसम्म सुनसरीको दक्षिणवर्ती क्षेत्र बसन्तपुर, हरिपुरा र श्रीपुरका कृषकहरूलाई मकै भित्र्याउन निकै समस्या पर्ने गरेको थियो। गाउँमा कामदार नभेटिएपछि खेती किसानीका लागि हम्मे हम्मे परेको बताउने कृषक अहिले भने त्यस्तो महसुस गरिरहेका छैनन्। खोसेलासँगै मकैका घोगालाई थ्रेसरले नै छोडाएर एकैपटक दाना मकै बनाइदिएपछि कृषकहरू हौसिएका छन्। एकातिर खोसेला र घोगा, अर्कोतिर दाना मकै बनाइदिने नयाँ थ्रेसर मेसिनको प्रयोगपछि कृषकलाई मकै भित्र्याउन निकै सहज भएको छ। मेसिनको प्रयोगसँगै श्रमिक अभावको समस्या मात्र टरेको छैन, काम छिटो समेत भएको छ। यसबाट कृषकको लागत पनि कम भएको छ।
मकै खेतीमे यो सर सब कुछ लिए बढ़िया छै, कोनोमे घटो आबै छै, कोनोमे नफो आबै छै। तऽ सब कुछ सुविधा लै ले खाद बीज सब मिलतै तऽ कथी लए नहि होतै? बात तऽ एतबे छै ने, मिल जेतै टाइम पर नहि मिलै छै सर, जेबै तऽ 2 दिनके बदला 3 दिन लगा दै छै, ओही खातिर नहि मिलै छै तऽ लोग सुविधाके लिए तुरन्त आनिके करि लै छै खेती।
सुनसरीको दक्षिणी भेगमा मकैको व्यावसायिक रूपमा खेती हुँदै आएको छ। बसन्तपुर, हरिपुरा र श्रीपुरका कृषक थ्रेसरको प्रयोगसँगै उन्नत जातका मकै लगाएर उत्पादन बढेको बताउँछन्। उन्नत जातका मकैको बिउ लगाएसँगै प्रति कट्ठा 10 मनसम्म मकै उत्पादन भएको कृषकहरू बताउँछन्।
5 कट्ठामा छ, 5 कट्ठामा लगाएको थियो अनि कट्ठामा 10 मन कट्ठा आउँछ। अनि 5-7 सालदेखि त्यो मकै बाली लगाए। नाफा त नफै छ पहिलादेखि, अहिले अब नफै छ। पहिला यति हुँदैन थियो, अहिले चाहिँ हुन्छ 10 मन कट्ठा आउँछ। पहिला त्यो 6-7 मन आउँथ्यो।
ट्र्याक्टरले खेत जोत्ने, उन्नत बिउ बिजनको प्रयोग गरी थ्रेसर मेसिनबाट बाली भित्र्याउने गर्दा उब्जनी बढेपछि कृषकहरूमा छाएको उत्साहले अबको कृषि निर्वाहमुखी मात्र सीमित हुने देखिँदैन। तर व्यावसायिक खेतीतर्फ आकर्षित कृषकका लागि सरकारले उन्नत बिउ बिजन, मलखाद र बजारसम्मको पहुँच पनि निश्चित गरिदिनु पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। रेडियोको संख्या बढे पनि गुणस्तरीय सामग्री उत्पादन र प्रसारण गर्न नसक्ने रेडियोका कारण रेडियोको बजार विस्तार नभएको रेडियो लगानीकर्ता र विज्ञापनदाताले बताएका छन्। कम्युनिकेसन कर्नरको 20औं वार्षिकोत्सवको अवसरमा आज काठमाडौँमा आयोजित पहुँच र संख्या वृद्धिको तुलनामा किन बढेन नेपालमा रेडियोको बजार र व्यापार विषयमा आयोजना गरिएको छलफल कार्यक्रममा वक्ताहरूले यस्तो बताएका हुन्। कार्यक्रममा नेपाल विज्ञापन संघ आनका अध्यक्ष रविन्द्र कुमार रिजालले रेडियोमा गुणस्तरीय सामग्रीले राम्रो श्रोता कमाएर व्यापार गर्न सक्ने भए पनि अहिले त्यसलाई कायम राख्न नसकिएको बताउनुभयो। राजनीतिक हस्तक्षेप र अस्वस्थ प्रतिस्पर्धाका कारण रेडियोको बजार र व्यापार बढ्न नसकेको उहाँको भनाइ छ।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि यमनमा हुथी विद्रोही विरुद्ध साउदी नेतृत्वको सैनिक गठबन्धनको आक्रमण, 50 भन्दा बढी लडाकुको मृत्यु। र परियोजनाका आधारमा युवाहरूलाई बिना धितो ऋण उपलब्ध गराउने अर्थमन्त्रीको आश्वासन, यसै आर्थिक वर्षदेखि सुरु गर्न विद्यार्थीहरूको माग।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले सरकारले मुलुकलाई आत्मनिर्भर बनाउन साना तथा मझौला घरेलु उद्योगको विकासमा जोड दिएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित दक्षिण एसियाली साना तथा मझौला उद्यम फोरमको तेस्रो शिखर सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री यादवले घरेलु उद्योगमा सरकारको ध्यानाकर्षण भएको बताउनु भएको हो। आधुनिक प्रविधिको प्रयोग गर्दै साना तथा मझौला घरेलु उत्पादनको वृद्धि गर्न आफूहरू लागि पर्ने समेत मन्त्री यादवले प्रतिबद्धता व्यक्त गर्नुभयो।
उत्पादन बढाएर आत्मनिर्भर नभइकन घाटा बन्छौँ, त्यो लक्ष्यमा हामी पुग्न सक्दैनौँ। त्यसैले चाहिँ उत्पादन बढाउन लघु साना मझौला घरेलु उद्योगहरूको ठुलो भूमिका अहिलेको अवस्थामा हुन्छ।
दक्षिण एसियाली राष्ट्रहरूको साना तथा मझौला उद्योगहरूको विकासलाई सहज ढंगले अघि बढाउन आवश्यक कार्ययोजना तय गर्न शिखर सम्मेलन आयोजना गरिएको हो। सरकारले परियोजनाका आधारमा युवाहरूलाई बिना धितो ऋण उपलब्ध गराउने भएको छ। आज सिंहदरबारमा संयुक्त विद्यार्थी संगठनको ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले बिना धितो ऋण उपलब्ध गराउने तयारी गरिरहेको बताउनु भएको हो। युवाहरूले पेश गर्ने उद्यम परियोजनाका आधारमा सरकारले उपलब्ध गराउने ऋणलाई जोखिम मुक्त बनाउन परियोजनाको बीमा गर्ने व्यवस्था पनि मिलाइएको उहाँको भनाइ छ।
जिम्मेवारी सहितको व्यवसाय होस् र सामान्य पुँजी लगानीकर्ताले निश्चित प्रतिफल त खोज्छ, शिक्षामा पनि त्यही हो, त्योभन्दा बढी खोज्ने प्रवृत्ति नहोस् भन्ने हाम्रो उहाँहरूप्रतिको आग्रह त्यो हो। सहकारीको मोडलमा गयो भने त्यो हुन्छ कि भनेर पनि हामीले चाहिँ सहकारी शिक्षा प्रणालीलाई पनि जोड दिन खोजेको हो। अब ट्रस्टको माध्यमबाट जाने कुराहरू पनि छन्। कम्पनीकरणमा अलिकति समस्या भयो कि भन्ने पनि कुरा गरेका छौँ। असीमित नाफाको कुराहरूले शिक्षा धेरै महँगो हुँदै गएको हो कि भन्ने कुराहरू पनि हाम्रो छलफलको विषयवस्तु छन्। तपाईँसँग उद्यमशीलता छ तर पुँजी छैन भने तपाईँलाई पुँजीसँग जोड दिनु पर्यो, होइन?
संयुक्त विद्यार्थी संगठनले आगामी आर्थिक वर्षमा कुल बजेटको 20% शिक्षा क्षेत्रमा छुट्याउनु पर्ने भन्दै अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। त्यस्तै उनीहरूले निश्चित शैक्षिक योग्यता प्राप्त युवालाई प्रमाणपत्र धितो राखेर ऋण उपलब्ध गराउने व्यवस्था यसै आर्थिक वर्षदेखि सुरु गर्न माग गरेका छन्। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दुई खेल हुँदैछन्। आज पहिलो खेलमा राजस्थान रोयल्स र सनराइजर्स हैदराबाद बीचको खेल जारी छ। त्यस्तै अर्को खेलमा रोयल च्यालेन्जर्स बेंगलोर र कोलकाता नाइट राइडर्स बीच खेल हुने तालिका छ। यसअघि गए रातिको खेलमा मुम्बई इन्डियन्सले दोस्रो जित हात पार्ने क्रममा शीर्ष स्थानको चेन्नई सुपर किङ्सलाई 8 विकेटले हराएको छ। जितपछि मुम्बई अङ्क तालिकाको छैटौं स्थानमा उक्लिएको छ भने जारी प्रतियोगिताको सातौं खेलमा चेन्नई दोस्रो पटक हारेको छ। खेलमा टस हारेर पहिले ब्याटिङ गरेको चेन्नईले सुरेश रैनाको अभिजित 75 रनको मद्दतमा निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 169 रन जोडेको थियो। चेन्नईले दिएको 170 रनको लक्ष्य मुम्बईले खेलमा 2 बल बाँकी छँदा 2 विकेट गुमाएर पार गर्यो। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
मुलुकलाई समृद्धिको दिशामा डोर्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, मुलुकको विकासमा एकताबद्ध भएर अघि बढ्न आग्रह।
कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा महामन्त्रीको प्रतिवेदनमाथि छलफल सुरु। चुनावी पराजयको जिम्मेवारी केन्द्रीय समितिले लिनुपर्ने प्रस्ताव।
दक्षताविहीन कर्मचारीकै भरमा औषधि खरिद बिक्री बढ्यो, नियमनकारी निकायबाट व्यवस्था, सर्वसाधारणको स्वास्थ्य जोखिममा।
यमनमा हुती विद्रोही विरुद्ध साउदी नेतृत्वको सैन्य गठबन्धनको आक्रमण, 50 भन्दा बढी लडाकुको मृत्यु।
र आइपीएल क्रिकेट अन्तर्गत आज पनि दुई खेल हुँदै, पहिलो खेलमा राजस्थान रोयल्स र सनराइजर्स हैदराबाद प्रतिस्पर्धा गर्दै।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।